Welcome back to my new vlog. सबैजना welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता सन्चै छु। आज चाहिँ कहाँ जाँदैछु भन्दा म आज एकदमै एक्साइटेड छु। आज चाहिँ म बुटोलसम्मको यात्रा। सुरुमा चाहिँ हामीले तेल हाल्छौँ पहिला। तेल बरु छ कि छैन? आयो।
आयो, आयो।
हाम्रो सरलाई देख्न सक्नुहुन्छ हाम्रो भ्लगमा। 700को गयो गाइज पेट्रोल फुल देख्न सक्नुहुन्छ। अब यति चाहिँ कहाँसम्म पुगिन्छ। यो चाहिँ मिर्दी बजार गाइज, मिर्दीको देख्न सक्नुहुन्छ। हामी चाहिँ अब वालिङतर्फ लागिसकेको छौँ। यता चाहिँ एकदमै कुहिरो लागेको छ। आज पनि मेरो आवाज सानो आएको छ होला, अनि त्यसको कारणले पनि मेरो भोइस त्यसको लागि म I'm so sorry भन्न चाहन्छु। सकेसम्म आज म बुटोल जाँदैछु अनि हजुरहरूलाई देखाउने नै छु बुटोलहरूको घुम्ने ठाउँ अनि अरू पनि कहाँ कहाँ जान्छौँ देखाउने छौँ। भन्नुहुन्छ साथीहरूले भ्लग आएन, भ्लग आएन भन्नुहुन्छ। मेरो कामको व्यस्तताले गर्दा खासै भ्लग बनाउन पनि पाएको छैन, अनि त्यसको लागि I'm so sorry भन्न चाहन्छु मैले। यो चाहिँ वालिङ बजार, वालिङको मोड देख्न सक्नुहुन्छ। 9:36 भएको छ गाइज, हामी यहाँबाट 9 बजे हिँडिसकेको छौँ। अब त्यही हो, कति बेला बुटोल पुग्छौँ अनि बुटोल गएपछि फेरि सिधै लुम्बिनी हो, लुम्बिनी गएर अनि उता बाहिर सामान पनि लिन जान छ। सायद म आज इन्डिया बोर्डरै छिर्छु जस्तो लागेको छ। हजुरहरूलाई देख्न सक्नुहुन्छ उहाँ चाहिँ लास, उसको आत्माले शान्ति पाओ। त्यही हो गाइज, एक दिन सबै जो पनि मरेर जानै पर्छ होइन। म चाहिँ भकुन्डेतर्फ लागिसकेँ गाइज। आज को को छौँ भन्दा हामी निरज र म, अनि म चाहिँ एक्लै जान झ्याउलाएर के मलाई एकदमै के एकदम झ्याउलाउँछ कि एक्लै हिँड्न चाहिँ, जहाँ हिँड्न पनि मलाई साथी नै चाहिन्छ कि लगभग। एक्लै हिँड्न एकदम झ्याउलाउँछ होइन। अनि त्यसको कारणले मैले ठुलो मम्मीलाई पनि भनेर अनि ठुलो बाबालाई पनि भनेर निरजलाई लिएर हिँडेको छु गाइज। अनि त्यही हो गाइज, सबैजनाले माया गरिदिनुपर्छ, साथ सपोर्ट एकदमै एकदमै हजुरहरूको खाँचो छ मलाई। हजुरहरूको साथ सपोर्ट पाएँ भने म छिट्टै अघि बढ्छु। मौसम पनि एकदमै एकदमै जाडो छ आज। अनि मेरो त्यो लाइसेन्स नम्बर पनि सच्याउन छ, अनि त्यो लाइसेन्स पनि सच्याउन हिँडेको, तर आज चाहिँ हुँदैन। अनि आज चाहिँ गएर म दिदीको घर बस्छु। अनि भोलि चाहिँ अब बिहानै यातायात आएर अब त्यहाँ के कसो हुन्छ कामसाम बनाउँछु। अनि त्यहाँबाट चाहिँ सायद भोलि फर्किन्छौँ होला जहाँसम्म लाग्छ। दाइले पनि मलाई धेरै कुराहरूमा पनि हेल्प गर्नुभएको छ, अनि जे भने पनि के, अनि धेरै कुराहरूमा मोबाइल गिफ्ट गरिदिनु भयो। अनि जे कुरामा पनि के डेन्जर होप दिनुहुन्छ के, यस्तो गर्नुपर्छ भाइ, उस्तो गर्नुपर्छ भनेर डेन्जर होप दिनुहुन्छ के। त्यत्तिको मान्छे चाहिँ जे होस् गाइज भयो भने आफूलाई धेरै कुराहरूमा सहज र सरल हुन्छ। कुहिरो पनि एकदमै लागेको छ, अनि आँखासाखा पनि परेलाहरू सबै भिजिसक्यो। आज चाहिँ हामी डेन्जर हिँडिन्छ होला के गाइज, जहाँसम्म लाग्छ। आज चाहिँ डेन्जर हिँडिन्छ, डेन्जर घुमिन्छ होला। अनि मलाई चाहिँ अहिले म काम गर्ने ठाउँमा पनि के डेन्जर एकदम मिल्ने हुनुहुन्छ क्या अङ्कल पनि। अनि मैले यस्तो गर्छु भनेपछि नाइनास्ती गर्नुहुन्न क्या अङ्कलले पनि। अनि भन्नुहुन्छ मैले पनि अब यो स्कुटर त कम्पनीको हो नि त स्कुटर। अब मैले अङ्कललाई भनेँ क्या, अङ्कल म बुटोल जाने काम छ, यस्तो यस्तो पऱ्यो भनेको, त्यहाँबाट एक शब्दमा के गाइज केही पनि नभनिकन कि लिएर केही पनि नसोचिकन के मलाई त्यस्तो विश्वास गर्नुहुन्छ क्या अङ्कलले पनि। अनि बाबु लिएर जानु न ढुक्क भन्नुभयो। अनि मेरो बाइक चाहिँ उहीँ छोडिदिएँ, अनि मेरो बाइक चाहिँ रिनु फेल छ क्या गाइज। अनि त्यो भएर मैले मैले चाहिँ बाइक वहीँ छोडिदिएको अनि स्कुटर चाहिँ लिएर हिँडेको गाइज। अब त्यही पनि आज शनिबार, अनि शनिबार चाहिँ हाम्रो ग्यारेज पनि खुल्ला हुँदैन, अनि त्यसको कारणले चाहिँ मैले स्कुटर लिएर हिँडेँ। अनि त्यही पनि अङ्कल कतै घुम्न जानुभयो भने मेरो बाइक छँदैछ। भात त खाएर हिँडेको नि तिमीले? भात चाहिँ खाएर हिँडेको हामी दुइटैले। अनि अब खाजा चाहिँ अब कहाँ गएर खान्छौँ भन्ने चाहिँ त्यो एक्ज्याक्टली थाहा भएन। अनि जहाँ भोक लाग्छ त्यही खाम्ला है। मलाई चाहिँ एकदम एकदम के गाइज भ्लग बनाउन पनि एकदम रमाइलो लाग्छ कि किन हो किन। अनि म भाइरल हुनुपर्छ भन्नु छैन कि गाइज, म भाइरलै हुनुपर्छ, म अरूलाई चिन्नु छ भन्नु नै छैन कि गाइज। मलाई चाहिँ त्यस्तो लाग्छ अब, किनकि म भाइरल हुनको लागि पनि होइन भिडियो बनाएको, अनि पछिको लागि के, पछिको जुन दिन हामी बुढेसकाल हुन्छौँ, अब बुढेसकाल त लाउँछ एक दिन जसको पनि, अब गर्ने भनेको बेलैमा हो अरे के गाइज। अब किनकि अहिले हामीले गर्न मन लागेको चिजहरू गरिरहेको छौँ भने भोलिको दिनमा गएर के अनि हामी बुढेसकाल लाउँदा पनि अनि हाम्रो युट्युबहरूमा फेसबुकहरूमा राखेको चिज त जाँदैन नि त कहीँ पनि। अनि त्यसको कारणले पनि हो मैले भिडियोहरू बनाउने यताउति गर्ने चाहिँ होइन गाइज। मैले भन्छु कि अहिलेसम्म के म जन्मेर यत्रो भएँ होइन, तर मेरो बाबा मम्मी लगायत मेरो दाइले के केही कुरामा पनि के कमी राख्नु भएको छैन। अनि मलाई एक शब्द के दाइ मलाई यस्तो चाहियो भन्यो भने दाइले पनि त्यस्तो नाइनास्ती केही पनि गर्नु हुँदैन कि। अनि बाबाले पनि बरु आफू टिम पैसा होस् नहोस् होइन, बरु आफ्नो कुराहरूलाई आफूले लिन मन लागेको कुराहरूलाई मारेर भए पनि अनि मलाई चाहिँ लेखिदिनुहुन्छ है। अनि दाइले पनि त्यही हो होइन। अस्ति पनि फेरि पनि के गाइज हजुरहरूको पनि समस्या त्यही हो कि के हो आइफोनमा होइन, मेरो चाहिँ डेन्जर के गाइज। अनि घरि डाटा केबल बिग्रिन्छ, घरि आइसी हो कि के जान्छ, ए भगवान् मलाई त फेरि कति डाटा केबललाई 300 रुपियाँ लाग्यो। अनि मैले चाहिँ दाइलाई भनेको थिएँ अब आफूदेखि पैसा पनि हुँदैन, जतिखेर पनि खर्च मात्रै निकाल्छ दाइ, फोनले के गर्ने हो भनेको। त्यहाँ दाइले फेरि पैसा पठाइदिनु भयो क्या, उहाँबाट पोखराबाट पैसा पठाइदिनु भयो मलाई। अनि त्यहाँबाट फेरि मैले फोन बनाएँ। अनि त्यही हो, मिडल क्लास फ्यामिलीले चाहिँ एकदमै दुःख बुझ्छ क्या, जे भए पनि। जो मान्छे पनि अब दुःखसँग हुर्किएको मान्छेलाई सोध्नु के त्यो जिन्दगी कसरी जिउँदैछ कसरी उस गर्दैछ भनेर के त्यो मान्छेलाई सोध्नु, त्यसको कथा छुट्टै के एकदमै के मनै उस हुन्छ के गाइज होइन। अनि म पनि एकदमै एकदमै दुःखसँग हुर्किएको छोरा हुँ होइन। म पनि एकदम मिडल क्लास फ्यामिलीबाट हो। मेरो घरमा पहिला पहिला एकदमै दुःख थियो। अनि मेरो मम्मीले पनि, मम्मी बाबाले पनि भन्नुहुन्थ्यो कि अनि दिउँसभरि काम गरेर आउने, आएर साँझ खाना शुद्ध पनि राम्रोसँग नपाउने रे के गाइज। अनि त्यस्तो भन्नुहुन्थ्यो कि, तर मलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो कि। अनि त्यो कुराहरू सम्झिँदा पनि अनि अहिले पनि दुःख त गर्नुहुन्छ होइन, तर भए पनि त्यस्तो दुःख चाहिँ छैन अहिले। अनि दुःख चाहिँ गर्नुहुन्छ मम्मीले, नगर्ने होइन होइन। अब म मेरो दाइको र मेरो चाहना भनेको, अनि दाइ चाहिँ लगभग लगभग आफ्नो खुट्टामा आफै उभिन सक्ने भइसक्नु भयो। अब मलाई हो कि अब मेरो मम्मीले अनि मेरो दाइले अनि बाबाले, अब मम्मी बाबाले पनि भन्नुहुन्छ कि दाइले त एउटा न एउटा अब उस गरिसक्यो, यहाँबाट चाहिँ अकाला जाने बाटो यहाँ तलतिरबाट अकाला जान्छ। अनि मेरो मम्मीले पनि त्यही भन्नुहुन्छ, अब दाइ खुट्टा दाइले जे भए पनि अब खुट्टा टेकिसक्यो बाबु, अब तँलाई पनि एक ठाउँमा खुट्टा टेकाइदिन पाए हामी एकदमै खुसी हुन्थ्यौँ अब भन्नुहुन्छ कि अझै पनि के। अनि त्यही हो गाइस, अब मेरो सपना पनि त्यही हो। अब मलाई पनि थाहा छ म आफ्नो खुट्टामा उभिन सकेको छैन भनेर।
मलाई पनि टेन्सन छ। अनि के भन्छ अरे, मलाई पनि टेन्सन छ। यत्रो यत्रो लगभग 21-22 वर्ष, 20-22 वर्ष भइसक्यो नि त। अनि यत्रो यत्रो फल नमिल्दा अनि दुःख त लगाइहाल्छ, तर भए पनि दुःख गर्न चाहिँ छोड्न हुँदो रहेन गाइज। तर एक दिन चाहिँ अवश्य सफलता मिल्छ भन्ने आशा छ मलाई पनि। अनि मेरो मम्मीले भन्नुहुन्छ, मेरो बाबाले भन्नुहुन्छ, मेरो दाइले भन्नुहुन्छ कि बाबु त सङ्घर्ष गर्न नछोड, अनि तैँले एक दिन अवश्य सफल हुन्छस् भन्नुहुन्छ कि। हामी दाजुभाइको सपना भनेको अब मेरो बिचरा बुढो भएको बाबालाई अनि बुढी भएको मम्मीलाई, आन्टीलाई लगायत अनि के घर ल्याएर अनि घर राख्ने सपना छ मेरो अनि दाइको पनि त्यही हो। अब त्यो पनि छिटै गरिन्छ होला जहाँसम्म लाग्छ। दाइले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। अनि त्यही हो, जिन्दगीमा आफ्नो बाबुआमा भन्ने चिज भन्ने जस्तो ठुलो कुरो केही पनि होइन। अनि बाबुआमा हुनुहुन्छ र पो हामी छौँ होइन। अब त्यही हो गाइस। अब बाबाआमालाई चाहिँ एकदमै हजुरहरूले पनि अब माया गर्नुपर्छ। अनि मेरो मम्मीले भन्नुहुन्छ कि अनि भोलि त तैँले आजसम्म त राम्रै गरेको छस् हामीलाई, अनि भोलिको दिनमा बिहे गर्लास् रे, बिहे गरेर तेरो बुढी ल्याउलास् रे, बुढी ल्याएर भन्नुहुन्छ के। अनि मलाई चाहिँ त्यही कुरामा नराम्रो लागिरहन्छ के। अनि हुन पनि हो। अनि मम्मीहरूको अब बाहिर देख्नुभएको छ नि त, अब के भन्छ अरे बाहिर छरछिमेकमा पनि देख्नुभएको छ नि त। अनि बुढी ल्याएपछि आमा बाबालाई हेला गर्ने, अनि बाबाआमाको कुरा नसुन्ने, बुढीको मात्र कुरा सुन्ने, त्यो भन्नुहुन्छ कि मेरो मम्मीले चाहिँ, मेरो मम्मी बाबाले चाहिँ। तर चाहिँ जहाँसम्म लाग्छ मैले चाहिँ मेरो मम्मी बाबालाई चाहिँ त्यस्तो गर्न नपरोस्। अनि हो, बुढीको कुरा पनि सुन्ने हो गाइज, अनि बाबाआमाको कुरा पनि सुन्ने हो। तर बाबाआमालाई कुन ठाउँमा राख्ने हो अनि बुढीलाई कुन ठाउँमा राख्ने हो त्यो आफ्नो ठाउँमा हुन्छ। अनि तर म त त्यो कुरा त कल्पना पनि गर्न सक्दिनँ कि गाइज। अनि न त मेरो बाबाआमासँग म त छुटेर पनि बस्न सक्दिनँ कि। मै के कस्तो लाग्छ भने अनि म मिर्दी बसिरहेको छु, अनि घरमा जान त्यही 20 मिनट लाग्छ कि गाइज बाइकमा। अनि त्यहीँ पनि के यति आत्तिन्छु, यति आत्तिन्छु म चाहिँ। अनि कहिले आउला हप्ता, अनि कहिले घर जाम्ला, त्यहाँ मेरो फ्यामिलीसँग बसौँला, त्यस्तो फिल हुन्छ कि गाइज। अनि मलाई चाहिँ यहाँ चाहिँ चिउरी आइसक्यो, हामी चाहिँ अब चिउरीको पुलतिर जानुहुन्थ्यो, अनि अहिले चाहिँ जान पाएनौँ। अनि कुहिरो पनि लागेको छ, अब के जाने चिउरीको पुलतिर पनि। अनि सायद अब आउँदा पसिन्छ होला। अनि अहिलेलाई चाहिँ चिउरीको पुल पसिएन। हिजो चाहिँ अब घर गएको थिएँ, अनि घरबाट फेरि वालिङ झरेँ, वालिङबाट फेरि बुटोलतर्फ लागेको छु। अनि एउटा कुरा के गाइज, अनि बुटोलतिर हिँड्दा के एकदमै होसियार भएर हिँड्नु के। यतापट्टि चाहिँ डेन्जर, यो चाहिँ एकदम दुर्घटना हुने क्षेत्र हो कि। अनि यहाँ र रामदी लाग्छ कि मलाई चाहिँ अलि डर चाहिँ यहाँ चाहिँ, किनकि यस्तो भिड। मम्मीले पनि भन्नुभएको थियो खुरुक्क गाडीमा जा, अनि स्कुटर लिएर नजा। अब मम्मी पनि डराउनुहुन्छ कि यताको बाटो देखेर, सिङ्गल पनि देख्न सक्नुहुन्छ त्यहाँ गाडीको उस चाहिँ दुर्घटना हुने क्षेत्र चाहिँ भनेर। फाइनली गाइज हामी चाहिँ रामदी आइसकेको छौँ। अब रामदीको पुलतर्फ लाग्दैछौँ। अनि यहाँबाट चाहिँ यता घाट जान सक्छौँ। अनि यता चाहिँ अब बुटोल जाने बाटो। अनि हामी चाहिँ अब बुटोलतर्फ लाग्दैछौँ गाइज। पुल बन्दैछ, देख्न सक्नुहुन्छ रामदीको, यता देखाउ पुललाई देख्न सक्नुहुन्छ। पुल हामी चाहिँ पुलमा आइसकेको छौँ। त्यही हो। अनि उहाँ चाहिँ बाइक चाहिँ लास चलाउनको लागि दाउराहरू पनि देख्न सक्नुहुन्छ। अनि
यो भर्खरै बनाउनु लागेको छ।
यो चाहिँ पुल नयाँ बन्दैछ फेरि। ए गाइस, अहिलेलाई चाहिँ अब यति नै गाइस।
यसलाई चाहिँ बाबाई भन्न चाहन्छु। फाइनली गाइज हामी चाहिँ सिद्ध बाबा आइसक्यो अब। अनि आज चाहिँ मलाई एकदमै लास्टै थकाइ लागेको छ। अनि हातहरू डेन्जर दुखेको छ क्या। अनि बाटो पनि यस्तै धुलो, कपडा चाहिँ व्हाइट लाएर आएको, डेन्जर फोहोर भएको छ। अनि यता सुरुङ देख्न सक्नुहुन्छ, सुरुङ। अनि हामी चाहिँ सिद्ध बाबा प्रवेश गर्न लागिसक्यौँ। सक्नुहुन्छ सिद्ध बाबा मन्दिर पूजा पनि गर्न आउनुभएको रहेछ। अनि लगायत बाँदरहरू पनि देख्न सक्नुहुन्छ। सिद्ध बाबा मन्दिरले रक्षा गरून्। हामीले चाहिँ कसलाई भेटेको भन्दा अघि भिडियो बनाउन चाहिँ पाइएन, बाटोमा आउँदा चाहिँ भेटेको के। अनि बसन्ती दाईलाई चाहिँ भेटेको हामीले अघि, उहाँ सायद पाल्पामा होला। अनि दाईलाई चाहिँ त्यहाँ भेटिएको थियो। अनि दाईलाई पनि बोलाउन पाइएन। अनि त्यही हो गाइज, अब चाहिँ बुटोल गसी अहिलेलाई बाई। फाइनली गाइज हामी चाहिँ बुटोल प्रवेश गरिसकेको छ। अब चाहिँ हामी बस पार्कसम्म जान्छौँ पहिला, अनि त्यहाँबाट लुम्बिनीतर्फ लाग्छौँ होला। अनि बल्ल दिदीको घरतिर हामी चाहिँ बुटोल आइसकेको छौँ। यता चाहिँ अझै पनि कुहिरो लागिरहेको रहेछ। अब बस पार्कतर्फ लाग्दैछ। बुटोल पनि आइयो गाइज, लास्टै थकाइ लाग्यो, लास्टै। सबैजनालाई गुड मर्निङ। म चाहिँ आज बिहानै, हिजो चाहिँ भ्लग खासै बनाउन पाइएन। अनि आज चाहिँ भर्खरै उठेर अनि मुखसुख धोएँ, ब्रस चाहिँ ल्याएको थिएन मैले। हामी चाहिँ यता बुटोलतिर देख्न सक्नुहुन्छ, बुटोलतिर डेन्जर कुहिरो लागेको छ। अनि त्यही हो, अब चाहिँ हामी उठ्यौँ, उठेर अब एकछिनमा 10 बजी खुल्छ नि त यातायात लगभग हामी यहाँबाट 9 बजीतिर जान्छौँ। अनि उहाँ यातायात गएर के हुन्छ गाइज वहीँ गसी देखाउनेछौँ। अनि आज चाहिँ म एकदमै एकदमै एक्साइटेड छु कि। अनि हिजो चाहिँ मैले यो किनेको कि गाइज देख्न सक्नुहुन्छ, मैले चाहिँ यो किनेको। अनि सपना पुरा भयो। अनि त्यही हो, अनि किन्ने रहर थियो। अनि माइकले गर्दा पनि धेरै उसहरू भइरहेको थियो। आज हिजो चाहिँ पुरा भयो। अनि अहिलेलाई चाहिँ बाई गाइज। फाइनली गाइज हामी चाहिँ यातायात प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ यातायात देख्न सक्नुहुन्छ, म चाहिँ यता छु। अब हामी चाहिँ यातायात जान्छौँ, गएर हजुरहरूलाई फर्किँदा देखाउनेछौँ। फाइनली गाइज मेरो काम चाहिँ भइसक्यो, एकदमै गाह्रो भयो। अनि घरि कता पठाएको छ, घरि कता पठाएको छ, तर एउटा सरले चाहिँ एकदमै हेल्प गर्नुभयो। त्यो सरलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि ओए गाइज, फाइनली गाइज हामी चाहिँ यता दिदीको घरतिर आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यता छु। अनि हामी चाहिँ उता बेलबासबाट भर्खर आएको क्या। अनि डेन्जर धुलै धुलो भएको छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ कस्तो बवाल तोरी फुलिरहेको छ। अनि यता चाहिँ हाम्रो दिदीको घर देख्न सक्नुहुन्छ। अनि एकदमै एकदमै थकै पनि लागेको छ। अनि भ्लग पनि राम्रोसँग गराएको छैन मैले, बुटोल आएर पनि अब भ्लग किन किन बनाउनै मन लागेको छैन कि, अनि झ्याउ पनि लागेको छ, त्यसको कारणले भ्लग नि बनाएको छैन। अनि अलिअलि भ्लग बनाएको छु, अब त्यो सायद अब भोलितिर घर गएर हाल्छु होला। अनि त्यही हो गाइज, एकदमै जाडो छ यता बुटोलतिर। अनि अहिलेलाई चाहिँ यति नै, अब हामी एकछिनमा बल खेल्न निक्लिन्छौँ। अहिले चाहिँ बाई। हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दा म चाहिँ एकदमै आज भाइहरूसँग, अनि यता चाहिँ सुमन भाइ देख्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो समीर, यता चाहिँ निरज।
मलाई
अनि आज चाहिँ अब हामी बल खेल्न हिँड्न लाग्यो। अनि बुटोलतिर जे होस् भाइहरूसँग भेटेर पनि एकदमै खुसी लाग्यो। अनि त्यही हो गाइज, अब चाहिँ हामी बल खेल्न अब समथिङ समथिङ आउन लागिसक्यो। अनि समीर सर, मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
सबैजना लाइक सब्सक्राइब अनि सेयर गर्नु होला, हामी त्यही भन्न चाहन्छ अरू के भन्ने र।
ल Thank you so much हाम्रो समीर प्यारो भाइलाई। अनि हाम्रो सुमन चाहिँ देख्न सक्नुहुन्छ एकदमै। सुमनलाई चाहिँ के मैले बिहान भेटेको त मलाई नचिनेर रहेछ सुमन भाइले चाहिँ त्यस्तो गरेको। अनि मलाई चाहिँ कस्तो मैले त चिनिहालेँ सुमन भाइलाई। अनि सुमन भाइले त मलाई डेन्जर इग्नोर हानिदिइरहनु भएको के, ए मलाई त कस्तो नरमाइलो लागेको के। अनि गाउँमा हुँदाखेरि डेन्जर हो कि सुमन भाइ, यति सुमन मसँग यति क्लोज हुनुभएको थियो, यति क्लोज हुनुभएको थियो, छोटो समयमा डेन्जर क्लोज हुनुभएको थियो कि। अनि एकदमै के जे होस् भाइहरूसँग हिँड्न पनि रमाइलो हुन्छ। अनि बाबाई गाइज, अब चाहिँ हामी ग्राउन्ड पुगेपछि हजुरहरूलाई देखाउने छु ग्राउन्डहरू पनि के कस्तो छ यता बुटोलको। म पनि फर्स्ट टाइम हिँडेको। अनि त्यही हो गाइज, अब भोलि चाहिँ घर जानुपर्छ। यता चाहिँ आन्टीले दाउरा साउरा काट्नुभएको छ, त्यही हो। देख्न सक्नुहुन्छ हामी चाहिँ बल खेलेर आइसकेको, यस बेला भइसक्यो। हाम्रो भान्जा चाहिँ यता हुनुहुन्छ। अनि हाम्रो सुमन भाइ त हेर्नु, जक्खर सुमन भाइ, अनि हाम्रो भान्जा यता, म चाहिँ यता छु गाइज।
सुमन भाइ
अनि हामी चाहिँ यो ठाउँलाई के भन्छ अरे सुमन?
यो सिंहा
सिगा आइसक्यो। अब चाहिँ हामी लगभग लगभग दिदीको घरतिर आउन लागिसक्यौँ।
घर समथिङमा आइसक्यौँ।
यता चाहिँ तोरी कस्तो बवाल फुलिरहेको छ, रातिमा चाहिँ खासै देखिएको छैन। अनि त्यही हो गाइज, भ्लग पनि अब के भन्छ अरे खासै बनाएन कि यता बुटोलतिर आएर पनि अब के मिलेन के मिलेन के। अनि त्यही हो गाइज, अब चाहिँ भ्लग चाहिँ छिटै आउँछ। अनि साथीहरूले कतिपय साथीहरूले भन्नुभएको छ कि अनि भ्लग कहिले आउँछ, भ्लग कहिले आउँछ भन्नुभएको छ कि। मैले त फेरि मेरो कामको व्यस्तताले गर्दा पनि भ्लग बनाउन पाएको छैन, त्यसको लागि म हृदयदेखि नै सरी भन्न चाहन्छु। अनि मेरो चाहिँ भान्जा अनि यता चाहिँ सुमन भाइ, एकदमै हाम्रो मिल्ने सुमन भाइ। अनि त्यही हो गाइज,
आयो छोड्नुभयो कि
ल अहिलेलाई चाहिँ बाई। फाइनली गाइज हामी चाहिँ बुटोल अब बिस्तारै बिस्तारै छोडिसकेको छौँ। यो चाहिँ बुटोलको हाइवे, यता चाहिँ हामी यता स्याङ्जा वालिङ जाने बाटो देख्न सक्नुहुन्छ। हामी चाहिँ अब बुटोललाई अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छौँ। अनि त्यही हो गाइज, अहिलेलाई चाहिँ बुटोल बाई बाई। अब चाहिँ कहिले आइन्छ थाहा छैन। अनि त्यही हो, अहिलेलाई Butwal bye bye. Finally guys हामी चाहिँ चिउरी भिर आइसकेको छौँ। चिउरीको पुल देख्न सक्नुहुन्छ, एकदमै एकदमै चिउरीको पुल एकदमै हेर्न सक्नुहुन्छ। तलतिर कति डर लाग्दो, आमामामा हो। यहाँ चाहिँ दाइहरू देख्न सक्नुहुन्छ। मलाई चाहिँ लास्टै डर लाग्यो गाइज होइन, तलतिर पनि हेर्न पनि लास्ट डर लाग्छ, ए मोबाइल खस्छ भन्ने पनि डर लाग्छ। क्या के क्या डर लाग्दो के तलतिर पुल चाहिँ, आमामामा। ए ठट्टेरी निरज चाहिँ त्यहाँ डराएर त्यहाँ। हामी चाहिँ अब यता फर्किसकेको, यता चाहिँ जान डर लाग्यो, हामी चाहिँ आधाबाटै फर्केको। अनि यहाँ चाहिँ दाइहरू देख्न सक्नुहुन्छ। मलाई पनि एकदमै एकदमै डर लाग्यो यो चिउरीको पुल देखेर। अनि
उतना भी डर लाग्दा छैन क्या।
के साह्रो डर लाग्दो यो चिउरीको पुल। ए भगवान्, म त आधा जाँदै डर लागेर ए थ्याट मान्छेहरू त यता पुल चाहिँ एकदमै एकदमै डर लाग्यो मलाई। अब चाहिँ हामी मिर्दीतर्फ जान्छौँ। अब चाहिँ मैले चाहिँ खासै भ्लग बनाउन पनि पाएन, चार्ज पनि थिएन मोबाइलमा, त्यसको कारणले भ्लग चाहिँ बनाउन पाएन गाइज। त्यसको लागि I'm so sorry भन्न चाहन्छु। अनि मोबाइलमा चार्ज पनि थिएन, अनि उहाँ लाइन पनि आएको थिएन कि, त्यसको कारणले बनाउन पाएन। अहिलेलाई चाहिँ बाई भन्न चाहन्छु, बाई गाइज। आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला मेरो भ्लगमा। हजुरहरूको मलाई एकदमै एकदमै खाँचो छ। अनि हजुरहरूको साथ सपोर्ट पाएँ भने म एकदमै अघि बढ्ने हौसलाहरू बढ्छ। अनि ल like comment subscribe please please भन्न चाहन्छु।